घुस खाएको आरोप लागेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दिए पदबाट राजीनामा। मन्त्री पदबाट राजीनामा दिएका गुप्ताको दावी, प्रधानमन्त्रीले रोक्नु रोक्नु भन्नुभयो। आफूले तनाव सहन नसकेर राजीनामा दिएको गुप्ताको दावी। नखाएको विष पनि लाग्दो रहेछ भन्दै मन्त्री पदबाट राजीनामा दिएपछि राजकुमार गुप्ताको प्रतिक्रिया। मन्त्री गुप्ताले राजीनामा दिनु पार्टीका लागि हित हुने नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराईको दावी। सामान्य प्रशासन मन्त्रीको राजीनामा आयो, गृहमन्त्रीको नैतिकता कहिले जाग्ने भन्दै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो प्रश्न। न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईको भनाई। पूर्व मन्त्री राजकुमार गुप्तालाई पक्राउ गरेर छानबिन गरियोस् भन्दै राप्रपाको माग। राप्रपा सांसद ज्ञानेन्द्र साईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन नेकपा एमालेकी सांसद सुनिता बरालको माग। सरकारले एक वर्षमा भ्रष्टाचार, घुसखोरी र कुशासनको नमुना प्रदर्शन गरेको नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको आरोप। पर्ख 2084मा हामी देखाउँछौँ भन्नु प्रतिशोधको भाषा भएको नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईको भनाई। रासोपालाई चरम अतिवादको शैली अवलम्बन नगर्न सांसद बजगाईको चेतावनी। रासोपा सरकारमा हुँदा कंग्रेसका नेतालाई थुन्ने षड्यन्त्र मात्रै गरेको सांसद बजगाईको आरोप। स्पेन प्रकरणबारे छानबिन गर्न सीआईबीका एसएसपीको नेतृत्वमा समिति गठन। राज संस्था पुनर्स्थापनाको मागमा नयाँ चरणको आन्दोलन घोषणाको तयारी, गोलबद्ध भइदिन आह्वान। भूमि विधेयकमा सहमति जुटाएर जसपा नेपाललाई पनि सरकारमा ल्याउने तयारी। संवादले सम्बन्ध सुधार भइ नसकेको जसपा नेपालको दावी। अनलाइन सट्टेबाजीमा संलग्न 5 जना पक्राउ परे, 18 मोबाइल र 5 थान ल्यापटप बरामद। लगानीकर्तालाई ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्नेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको जोड। देशलाई ऋणको भार थेग्न गाह्रो भइसकेको राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माको भनाई। ऊर्जा सम्बन्धी विधेयक ल्याउँदैमा नआत्तिन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको आग्रह। विकास समयको माग हो, कसैले रोकेर रोकिँदैन भन्दै मन्त्री खड्काको टिप्पणी। वन सम्बन्धी ऐनलाई समय सापेक्ष बनाउँदै लगेको वन मन्त्री ऐनबहादुर साई ठकुरीको दावी। खोलाको लाइसेन्स एउटा व्यक्तिको झोलामा हाल्ने प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। ऊर्जा क्षेत्रको विकासका लागि वन सम्बन्धी नीतिलाई सहज बनाउनु पर्नेमा पूर्व मन्त्री एवं प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलको सुझाव। रसुवाबाढीले बगाएका शव शनाखतमा डीएनएकै भर, चिकित्सक भन्छन् शनाखत हुन महिनौ लाग्न सक्छ। अख्तियारबाट सूचना चुइएपछि बीमा प्राधिकरणका अध्यक्षमाथि छानबिन समिति गठन। अमेरिकामा भएको एक कार दुर्घटनामा 2 नेपालीको मृत्यु। बीपी राजमार्ग पुनः सञ्चालन। रेकर्ड मूल्यबाट घट्यो चाँदी, सुनको मूल्य पनि स्थिर। साउन 1 गतेबाट धरहरा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खुल्ने, सार्वजनिक बिदाको दिन पनि सञ्चालन हुने। 77वटै जिल्ला पूर्ण खोप सुनिश्चितता घोषणा। सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम तीव्र गतिमा, 57% भौतिक प्रगति पूरा भएको जानकारी। चिनिया राष्ट्रपतिसँग भारतीय विदेश मन्त्रीको भेटवार्ता, के भयो कुराकानी, यसको विषयमा पुरै जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई अत्याधुनिक हतियार दिने, खर्च नाटोले बिहोर्ने। रुसमाथि कडा आर्थिक प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। नेपाली राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर लकेन लिम्बुले कम्बोडियाको फुटबल लिग खेल्ने र मिचेल स्टार्कको कृतिमानीसँगै तेस्रो टेस्ट क्रिकेटमा अस्ट्रेलियाको ऐतिहासिक जित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। घुस खाएको आरोप लागेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएको प्रसङ्गबाट। घुस खाएको आरोप लागेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिनुभएको छ। मंगलबार राजीनामा दिएको सामाजिक सञ्जाल मार्फत उहाँले पुष्टि गर्नुभयो। कास्की मालपोतको प्रमुख र जिल्लाको भूमि आयोगको अध्यक्ष बनाउन मन्त्री गुप्ताले 78 लाख रुपैयाँ घुस लिएको अडियो सार्वजनिक भएको थियो। सो अडियोपछि उहाँको चौतर्फी विरोध र राजीनामाको माग भएको थियो। विगत केही दिन अघिदेखि निरन्तर मेरो नाम घुस डिलसँगै जोडेर प्रचारमा आएको कुरा सबैलाई विदितै छ। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भएँ। अब लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु। प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही पनि नबनुन् भन्ने अपेक्षा गर्दै आजसम्म विभिन्न रूपले आफूलाई सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। उहाँले भन्नुभयो, अब फेरि एकपटक देश र जनताप्रति थप जिम्मेवारी बोधका साथ पार्टीले दिएको जिम्मेवारी इमान र निष्ठाका साथ पूरा गर्ने प्रतिबद्धताका साथ जनताको घर दैलोमा आउने प्रण गर्दछु, उहाँले भन्नुभएको छ। यसैबीच घुस डिल प्रकरणमा मुछिएका एमाले सांसद गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओलीले रोकिनु भन्दा भन्दै आफूले सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिएको दावी गर्नुभएको छ। आरोप र आलोचना खेप्न नसकेर मंगलबार बिहान एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीको सचिवालयमा पुगेर आफूले राजीनामा बुझाएको गुप्ताले बताउनु भएको छ। 2081 साल असार 31 गते मन्त्री पदमा नियुक्त गुप्ताले ठ्याक्कै एक वर्ष पुगेकै दिन राजीनामा दिनु परेको छ, जुन दिन उहाँले वर्षभरि आफूले गरेका काम कारबाहीका समीक्षा सार्वजनिक गर्नुपर्ने थियो। प्रधानमन्त्री ओलीकै हातमा राजीनामा बुझाउन भनेर बालुवाटार पुगेको तर भेट नभएपछि उहाँको सचिवालयमा पत्र बुझाएर हिँडेको गुप्ताले बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओली बालुवाटारभित्रै अर्को कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई टेलिफोन गरेर राजीनामा पत्र सचिवालयमा बुझाएको र त्यसक्रममा ओलीले अहिले रोकिनु रोकिनु भनेको दावी गुप्ताले गर्नुभएको छ। प्रधानमन्त्री बालुवाटारमै अर्को कार्यक्रममा हुनुहुन्थ्यो, त्यही भएर मैले उहाँको सचिवालयमा राजीनामा बुझाएँ। सचिवालयमा राजीनामा बुझाएर प्रधानमन्त्रीलाई फोन गरेर जानकारी गराएँ, उहाँले भन्नुभयो। अनि उहाँले के भन्नुभयो त भन्ने प्रश्नमा गुप्ताले भन्नुभयो, होइन रोक्नु रोक्नु भन्नुभयो, मैले होइन हजुर, म यति तनाव यति पीडा सहँदैन हजुर, मैले राजीनामा बुझाएँ गएँ भने उहाँको भनाइ छ। 2081 पुस अन्तिमतिर मन्त्री गुप्ताले 78 लाख घुस मागेको र केही रकम समेत बुझेको अडियो केही दिन अघि मात्र सार्वजनिक भएको थियो। कास्की मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीसँग सरुवा रोक्न 53 लाख र नेकपा एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन भन्दै 25 लाख घुस मागेको अडियो बाहिरिएको थियो। गुप्ताले 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला, नोट नम्बर र नोटका बन्डलको फोटोसहित अख्तियारमा उजुरी समेत परेको छ, जसले गर्दा उहाँलाई बर्खास्त गर्न एमालेका सांसदहरूले समेत संसदमै माग गरेका थिए। गुप्तालाई हटाउन प्रधानमन्त्री ओलीलाई समेत पार्टीभित्रैबाट दबाब दिइएको थियो। चौतर्फी आलोचना भएपछि गुप्ता ठूलो तनावमा पर्नु भएको थियो। उहाँले गत आइतबार आफू राजीनामा दिन तयार रहेको र उपत्यका बाहिर रहेका प्रधानमन्त्री कुरिरहेको बताउनु भएको थियो। सोमबार बिहान प्रधानमन्त्रीसँग भेट गर्नुभएका गुप्ताले केही घण्टा फोन अफ गरेर बस्नुभयो। यसबीच उहाँलाई राजीनामाका लागि प्रधानमन्त्रीले निर्देशन दिएको चर्चा पनि भयो। तर सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकमा गुप्ता सहभागी भएपछि यो कुरा त्यसै डिसमिस हुने आशंका गरिएको थियो। यसैबीच मंगलबार बिहान उहाँले राजीनामा बुझाउनुभयो। आरोप र आलोचनाको तनावले हार्ट अट्याक नै होला जस्तो भएपछि मन्त्री पदबाट आफूले राजीनामा दिएको गुप्ताले बताउनुभयो। कति तनाव सहने, बाफ रे बाफ, 3 दिनदेखि टिभी हेर्न पाएको छैन, मोबाइल चलाउँदा त्यत्तिकै तनाव, हत्तेरिका यस्तो पनि हुन्छ, मेरा कुरा कसैले नलेख्ने, बाफ रे बाफ, यति झन्झट, मान्छेलाई हार्ट अट्याक हुन्छ। म आफै गएर पीएमलाई दिएँ, मलाई बस्न मन लागेन हजुर, छानबिन होस्, मेरो पनि राजनीतिक करियर छ नि त, आरोप लागेर कुर्सीमा बस्नु धेरै तनाव भयो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आलोचना र आरोपपछि भ्रष्टाचारको आरोप लागेका मन्त्री गुप्ताले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराईले घुस डिल प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पदबाट राजीनामा दिएर छानबिनमा सहयोग गर्दा सरकार, पार्टी र स्वयं उहाँका लागि हित हुने बताउनु भएको छ। कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुखको सरुवा थमौती र भूमि आयोग जिल्ला अध्यक्ष बनाइदिने भनी 78 लाख रुपियाँको घुस मागेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादमा पर्नु भएको हो। एमालेबाटै मन्त्री बन्नुभएका उहाँले राजीनामा दिनुपर्ने माग पार्टीभित्रै भइरहेको थियो। तर एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार साँझ मात्र तिनै विवादित मन्त्री गुप्तालाई मन्त्री परिषद बैठकमा सहभागी गराउनुभयो। त्यसको भोलिपल्ट एमाले स्थायी कमिटी सदस्य भट्टराईले गुप्ताले मन्त्री पदबाट राजीनामा दिनु ठिक हुने धारणा व्यक्त गर्नुभयो। एमालेका बागमती इन्चार्ज समेत रहनुभएका भट्टराईले फेसबुकमा लेख्नु भएको छ, संघीय मामिला मन्त्रीज्यूले पदमुक्त भएर छानबिनका लागि आफू तयार रहेको छु भन्दा नै सरकार, पार्टी र उहाँ स्वयंलाई हित हुने देखिन्छ, उहाँको भनाइ छ। यद्यपि मन्त्री गुप्ताले आफ्नो पदबाट राजीनामा दिइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको विषय सरकारले नसुनेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भिजिर भिजाको आवरणमा भइरहेको तस्करीबारे आफूहरूले निरन्तर आवाज उठाउँदै आएको भए पनि सरकारमा पेलेरै अगाडि बढ्ने प्रवृत्ति देखिएको आरोप लगाउनुभयो। सांसद नेपालीले घुस डिल काण्डमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएर मात्रै नपुग्ने जिकिर गर्दै गृहमन्त्रीको नैतिकता कहिले जाग्ने हो भन्दै प्रश्न समेत गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको समाचार आएको छ। यतिले मात्र हुँदैन, उहाँले भन्नुभयो अरू मन्त्री पनि पोलिएका छन्। यो विषयमा निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारवाही यथाशीघ्र होस्, उहाँको भनाइ छ। सांसद नेपालीले थप्नुभयो, तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको प्रत्यक्ष संरक्षण र प्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीको नैतिकता कहिले जाग्ने हो? त्यो पदको यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? उहाँको प्रश्न छ। उहाँले गृहमन्त्रीमाथि निरन्तर प्रश्न उठिरहेको भए पनि नैतिकता नदेखाएको टिप्पणी समेत गर्नुभयो। दर्शक महानुभाव, एउटा मन्त्रीले राजीनामा दिइरहँदा अर्को मन्त्री गृहमन्त्रीको पनि आलोचना भइरहेको छ। राजीनामा कहिले आउँछ, छानबिन समिति कहिले बन्छ भन्दै गृहमन्त्री रमेश लेखकमाथि रासपा सांसद शिव नेपालीले पनि प्रश्न उठाउनु भएको छ संसदमा। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले भ्रष्टाचार आरोपी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल पक्राउ गरी छानबिन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद साईले सार्वजनिक भएका मन्त्रीको अडियो प्रकरणको विषयका लागि छानबिनका लागि मन्त्रीलाई पक्राउ गर्न माग गर्नुभयो। साईले वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको व्यङ्ग्यात्मक टिप्पणी समेत गर्नुभएको छ। पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ। ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा आउनु। उहाँले भन्नुभयो, मन्त्रीको अडियो टेप आएको छ, पैसा बुझाएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएका छौँ, यो देशमा आयोगले के गरेर बसेको छ, उहाँको प्रश्न छ। साईले थप्नुभयो, मन्त्रीले राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छन्? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीमाथि पनि छानबिन गरियोस्, साईको भनाइरहेको छ। दर्शक महानुभाव, ज्ञानेन्द्र साईको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेकै सचेतक सुनिता बरालले राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले संसदमा दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो। मंगलबारको बैठकमा राप्रपा सांसद साईले भ्रष्टाचार गर्न नपाई केपी ओलीको क्याबिनेटमा आउनु भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यसप्रति बरालले नियमापत्ति गर्दै रेकर्डबाट हटाउन माग गर्नुभएको छ। यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लगाउन पाइने जुन प्रवृत्ति र जुन अभ्यास बढिरहेको छ, उहाँले भन्नुभयो, पूर्ववक्ता माननीयले जसरी सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्रीको नामै उल्लेख गरेर सङ्गीन आरोप लगाउनुभयो। यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। यो विषय रेकर्डबाट हटाइनुपर्छ, उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारले एक वर्ष कार्यकालमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेर कुशासनको नाङ्गो नमुना प्रदर्शन, मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिर भिजा मार्फत मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्री उकालो, घुसखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टबाट ब्ल्याक लिस्टतर्फ यात्रा, मल अभावमा किसान समस्यामा, उखु किसानको अनुदान कटौती, दैनिक उपभोग्य सामानमा मूल्यवृद्धि, बजेटमा एकलौटी र ब्रह्मलुट, सेटिङमा योजना किनबेच, जनविरोधी अध्यादेशबाट शासन, शिक्षा विधेयकमा बन्धक, कुलिङ पिरियडमा चलखेल, सहकारी र मिटर ब्याज पीडित अन्यायमा। उहाँले सहकारी पीडित र मिटर ब्याज पीडितले न्याय नपाएको समेत उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई चरम अतिवादको शैली अवलम्बन नगर्न चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले रासोपा सरकारमा जाँदा समेत कंग्रेस परिवारका सदस्यमाथि प्रतिशोध साध्नु बाहेक केही गर्न नसकेको आरोप लगाउनुभयो। अहिलेसम्म तपाईहरूको देश यस्तो बनाउने भन्ने स्पष्ट योजना देखिएको छैन, मात्र सत्तामा हाम्रो पार्टी परिवारका सदस्यलाई थुन्ने षड्यन्त्रमै खर्चिनुभयो हिजोको सत्तारोहण गर्दा। बजगाईले भन्नुभयो, अहिले पनि प्रोपोगान्डामै व्यस्त हुनुहुन्छ, बरु जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ पर्ख 2084मा देखाउँछौँ, यो प्रतिशोधको भाषा भयो। त्यो शैली चरम अतिवादतर्फ उन्मुख देखिन्छ। यो प्रवृत्तिले चरमपन्थी व्यवहारको झल्को दिन्छ जुन लोकतान्त्रिक मूल्य मान्यतासँग मेल खाँदैन, उहाँको भनाइ छ। देशलाई बदला नभई स्पष्ट दिशा र दृष्टिकोण आवश्यक रहेको उल्लेख गर्दै सांसद बजगाईले सबै दलले लोकतान्त्रिक अभ्यासमा रहनु पर्नेमा जोड दिनुभयो। दर्शक महानुभाव, पर्ख 2084मा देखाउँछौँ भन्नु प्रतिशोधको भाषा हो भन्दै नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन खालको टिप्पणी गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्पेनको सेभिलामा भएको संयुक्त राष्ट्र संघीय सम्मेलनमा सहभागी बनाएर असम्बन्धित व्यक्तिलाई लैजाने गिरोहबारे छानबिन गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समिति बनाएको छ। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक एसपी रुगम कुँवर समेत 6 जना सदस्य रहेको समिति बनाइएको हो। ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी चन्द्र कुबेर खापुङका अनुसार सार्वजनिक भएका विवरणहरूबारे जाँच गर्न सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोको संयुक्त टोलीलाई खटाइने हिसाबले समिति बनाइएको हो। यो समितिलाई रकम लिएर स्पेन पठाइएको भनिएको घटनाको सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी दिइएको हो। खापुङले भन्नुभएको छ, सञ्चार माध्यमहरूमा आएका विषयहरूमा जाँच गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने निर्क्योल गर्न समेत यो समिति बनेको हो। यसअघि सोमबार दिउँसो 1 बजे गृहमन्त्री रमेश लेखकले बोलाएको बैठकमा यो मामिलाको छानबिन प्रहरी मार्फत अगाडि बढाउने निर्णय भएको थियो। प्रहरी महानिरीक्षक दीपक थापा, सीआईबी प्रमुख खापुङ, अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजाल लगायत सहभागी बैठकले असम्बन्धित व्यक्तिहरू समेत गएको हुन सक्ने निष्कर्ष निकालेको थियो र त्यसबारे विस्तृत छानबिन गर्न गृहमन्त्री लेखकले निर्देशन दिनुभएको थियो। बैठकमा सहभागी एक अधिकारीका अनुसार स्पेनको सेभियामा जुन 23 देखि जुलाई 2 सम्म चलेको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै रकम असुली गरेर असम्बन्धित व्यक्तिहरू विदेश पठाएको हुन सक्ने देखिएपछि यो अवधिमा भिजिट भिजामा जाने सबैको विवरण जाँच गर्नुपर्ने छलफलका क्रममा राय आएको थियो। त्यसबेला गएका सबै व्यक्तिहरू फर्किए नफर्किएको जाँच हुनेछ। त्यसपछि प्रहरीबाट उनीहरूलाई पठाउने गिरोहबारे समेत अनुसन्धान हुनेछ, ती अधिकारीले भनेका छन्। असार 14मा प्रधानमन्त्री केपी ओली समेत स्पेनका लागि उडेकै विमानमा पनि कतिपयलाई बिचौलियाले मड्रिड लगेका थिए। संयुक्त राष्ट्र संघको विकासका लागि वित्त फाइनेन्सिङ अफ डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्था मार्फत सहभागिताका लागि भन्दै उनीहरूको नाम वेबसाइट मार्फत रजिस्ट्रेसन गराइएको थियो। त्यसरी दिएको आवेदन मार्फत उनीहरूको नाममा कार्यक्रमको समेत निम्तो आएको थियो र त्यो निम्तो देखाएर उनीहरूले दिल्ली स्थित स्पेनको दूतावासबाट भिजा समेत पाएका थिए। पछि भिजा लिएकाहरूको पृष्ठभूमि शङ्कास्पद देखिएपछि 55 जनाको सूची एयरलाइन्सका कर्मचारीहरूलाई पठाइएको थियो भने उनीहरूलाई रोक्न भनिएको थियो। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादव सहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै थिए। यादव सहितको टोली स्पेन जान लागेका बेला पनि थुप्रै व्यक्तिहरू फर्काइएका थिए। स्पेनमा पुगेका व्यक्तिहरू र प्राप्त कागजातका आधारमा कम्तीमा 7 जना नागरिक कार्यक्रममा नगई त्यहीँ बसेको पनि देखिएको भन्दै मिडियामा समाचारहरू आएको छ।
राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिले संयोजक नवराज सुवेदी पूर्ववत पार्टीमा फर्कन चाहेपछि सिर्जित नयाँ परिस्थितिका सन्दर्भमा आन्दोलनको स्वतन्त्र संयोजनकारी भूमिका निरन्तर रहने स्पष्ट पारेको छ। समितिले एक प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलन नरोकिएको र चाँडै नै नयाँ चरणको स्वतन्त्र नागरिक आन्दोलन घोषणा गर्ने तयारी भइरहेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, पूर्व संयोजक सुवेदीले पार्टीको आबद्धता परित्याग गरेको घोषणा पश्चात 44वटा पार्टी, अभियान र सङ्घ संस्थाहरूले उहाँलाई साझा व्यक्तित्वका रूपमा स्वीकार गरेका थिए। तर उहाँ पुनः पार्टीकै जिम्मेवारीमा रहन चाहेपछि आन्दोलनले पुनः स्वतन्त्र संयोजनकारी भूमिका खोजेको समितिको भनाइ छ। समितिले सुवेदीको यसअघिको भूमिकाका लागि हार्दिक आभार पनि व्यक्त गरेको छ। संयुक्त जनआन्दोलनको प्रकृतिमा दलका व्यक्तिहरू रहनै हुँदैन भन्ने नरहेको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ, यसपूर्व सबै प्रकारका संयुक्त जनआन्दोलन भनिएका गतिविधिहरूमा पनि सबै दल, अभियान र सङ्घ संस्थाहरूको सक्रिय संलग्नता मात्र होइन, नेतृत्व नै हुने गरेको तथ्यलाई हामीले भुल्नु हुँदैन। राज संस्था पुनर्स्थापनाका लागि विश्वभर भएका आन्दोलनमा समेत सुरुमा राज संस्था विरोधी पहिचान बनाएका दल, समूह र व्यक्तिहरूको समेत नेतृत्व रहने गरेको इतिहासलाई स्मरण गर्दै नेपालमा पनि सबै देशभक्त, प्रजातान्त्रिक, उन्नत लोकतान्त्रिक, राष्ट्रवादी दल, समूह र व्यक्तित्वहरूको आफ्नै स्थानबाट नेतृत्व क्रमशः घोषित रूपमा अगाडि बढिरहेको समितिले जनाएको छ। समितिले जुनसुकै दलमा भए पनि वा कुनै पनि दलमा नभए पनि आन्दोलनले साझा स्वतन्त्र नागरिक आन्दोलनको स्वरूप धारण गर्नुपर्नेमा जोड दिएको छ। राज संस्था पुनर्स्थापना हुँदा राजा चाहनेहरूका लागि मात्र नभई राजा विरोधी विचार राख्नेहरूका लागि पनि राजालाई सबैको साझा बनाउने गरी पुनर्स्थापित गराउने सत्य बिर्सन नमिल्ने विज्ञप्तिमा उल्लेख छ। संयुक्त जनआन्दोलन समितिले सबै दल, अभियान र सङ्घ संस्थाहरूसँग संवाद अगाडि बढाइरहेको र चाँडै नै साझा स्वतन्त्र नागरिक आन्दोलन घोषणासहित सबै विकास क्षेत्र, अञ्चल, जिल्ला, पालिका, ओडा र टोल समितिहरूबारे पत्रकार सम्मेलन मार्फत जानकारी दिइने बताएको छ। सरकारले शान्तिपूर्ण कार्यक्रममा षड्यन्त्रपूर्वक हस्तक्षेप गर्ने योजना बनाएको सूचना प्राप्त भएको भन्दै समितिले सरकारले छेक्नै नसक्ने नयाँ प्रकृतिका सृजनशील र प्रतिरोधी योजनाका साथ आन्दोलन अगाडि बढाइने चेतावनी दिएको छ। समितिका प्रवक्ता स्वागत नेपालले विज्ञप्तिमा भन्नुभएको छ, नेपालमा के राज संस्था पुनर्स्थापना हुन्छ कि ग्लोबबाटै नेपालको नक्सा सदाका लागि मेटिने अवस्था वर्तमान विदेशी कठपुतलीको शासकहरूको व्यवस्थाकै कारण आउनेछ। त्यसैले आन्दोलनलाई अझ तीव्रतर ढंगले अगाडि बढाउनुको विकल्प छैन, उहाँको भनाइ छ। उहाँले सबै नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई संयम, धैर्य र साहसका साथ एक ढिक्का भएर देशको अस्तित्व जोगाउने लोकतान्त्रिक, प्रजातान्त्रिक, देशभक्तिपूर्ण राष्ट्रवादी आन्दोलनको अब घोषणा हुने नयाँ चरणको स्वतन्त्र नागरिक आन्दोलनमा गोलबद्ध भइदिन र खास गरी युवा साथीहरूमा नेतृत्वका लागि तयार रहन पनि हार्दिक आह्वान गर्नुभएको छ। उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी जसपा नेपालको 7 र 8 असारमा बसेको कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको थियो। सरकारले एक वर्ष पार गर्नै लाग्दा समर्थक दल जसपा नेपालले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने स्पष्ट संकेत गरेको थियो। सरकार असफल रहनुमा भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्थामा सुधार नहुनु लगायतलाई जसपा नेपालले ठहर गरेको थियो। गत साउनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थनमा पुनर्विचार गर्न कार्यकारिणी समितिले पार्टीको संसदीय दललाई निर्देशन समेत दिएको थियो। कार्यकारिणी समितिको निर्णयसँगै त्यस बेला जसपा नेताहरूले प्रतिक्रिया दिएका थिए, सत्तामा अल्झिरहनुको कुनै अर्थ रहेन, औचित्यहीन यो समर्थन त्याग्ने मनासाय मनाएका छौं। कार्यकारिणी समितिले दिएको निर्देशनका आधारमा पार्टी अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक बोलाउनु भएन। संसदीय दलको नेता यादवले बैठक आह्वान नगरेपछि सरकारलाई दिएको समर्थन पुनर्विचारमा निर्णय हुन सक्ने अवस्था रहेन। 3 सातासम्म संसदीय दलको बैठक आह्वान नगर्नु भएका यादव हिजो भने सत्ताका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमालेसँगको छलफलमा सहभागी हुनुभयो। वरिष्ठ उपाध्यक्ष राजकेश्वर यादवलाई लिएर अध्यक्ष यादव सोमबार बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्री ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासहित दुवै दलका नेताहरूसँग अबेरसम्म उहाँ छलफलमा रहनुभयो। तीन दलबीच सोमबार साँझ भएको संवादसँगै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी पनि तत्कालका लागि मत्थर भएको छ। तीन दलको बैठकमा मूलत भूमि विधेयकमा छलफल भएको नेताहरूले जानकारी गराएका छन्। भूमि विधेयक अध्यादेशबाट रोकिएर विधेयक मार्फत ल्याउँदा समेत जसपा नेपाल त्यसमा राखिएका प्रावधानप्रति असन्तुष्टि छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकले भूमिहीन र सुकुम्बासी समस्याको समाधान गर्न नसक्ने जसपा नेपालको ठहर छ। मधेसवादी दलहरूको मोर्चाको बैठक नै डाकेर भूमि विधेयकमा समान धारणा बनाइएको छ। विधेयकले भूमि व्यवस्थापन र जग्गाको अभिलेख राख्ने प्रदेशको क्षेत्राधिकारलाई हस्तक्षेप गर्ने गरी विधेयक ल्याइएको निष्कर्ष मोर्चाको छ। भूमि विधेयकमा राखेका प्रावधानप्रति स्वयं सत्ता साझेदार प्रमुख दल नेपाली कंग्रेस समेत सन्तुष्ट छैन। भूमि विधेयकमा नेपाली कंग्रेसका दर्जन सांसदले संशोधन प्रस्ताव दर्ता गरेका छन्। विधेयकमा थप छलफल आवश्यक रहेको जनाउँदै संसदमा कार्यसूचीमा नराख्न कंग्रेसले दबाव दिँदै आएको छ। असार 25मा संसदको प्रारम्भिक कार्यसूचीमा राखिएको विधेयकलाई कंग्रेसको अडानका कारण हटाइएको थियो। संसदीय समितिमा लगेर थप छलफल गर्नुपर्ने कंग्रेस सांसदहरूको माग छ। जसपा नेपालले भने भूमि विधेयकलाई अध्यादेशदेखि नै विरोध गर्दै आएको थियो। अध्यादेशलाई पारित गर्न जसपा नेपालले राष्ट्रिय सभामा साथ नदिने अवस्था बनेपछि सरकारले अध्यादेश फिर्ता गरेर विधेयक ल्याएको थियो। जसपा नेपाललाई साथमा लिँदा राष्ट्रिय सभामा विधेयक पारित गर्न सहज हुने बुझ्नुभएका सत्ता साझेदार दल नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूले उक्त दलको समर्थन बचाइराख्न चाहेर संवाद अगाडि बढाएको उल्लेख छ। 59 संसदीय राष्ट्रिय सभामा माओवादीका 17, कंग्रेसका 16, एमालेका 10, नेकपा एकीकृत समाजवादीका 8, जसपा नेपालका 3, लोसपाका 1, राष्ट्रिय जनमोर्चाका 1 र 3 जना मनोनित सांसद रहेका छन्। बहुमतका लागि 30 सदस्य आवश्यक हुँदा कंग्रेसका 16, एमालेका 10, जसपाका 3 र लोसपाको 1 सदस्यले सत्ता पक्षलाई बहुमत पुर्याउन सहज हुन्छ। जसपा नेपालका प्रतिनिधि सभामा 5 जना सांसद रहेका छन्। यसरी भूमि विधेयकमा सहमति जुटाएर जसपा नेपाललाई सरकारमा ल्याउने तयारी भइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काभ्रेको मण्डन देउपुर नगरपालिका कुन्ताबाट अनलाइन सट्टेबाजीमा संलग्न 5 जना पक्राउ परेका छन्। उनीहरूबाट 18 थान मोबाइल र 5 थान ल्यापटप बरामद भएको छ। मण्डन देउपुर नगरपालिका 7 कुन्तामा रहेको नालदुम भिलेज रिसोर्ट र ग्रीन पिस रेस्टुरेन्टबाट अनलाइन सट्टेबाजी जुवा खेलिरहेको अवस्थामा भक्तपुर नगरपालिका 8 इमाटोल बस्ने 32 वर्षीय दिगज नकर्मी र भक्तपुर नगरपालिका 4 कमल विनायक बस्ने 28 वर्षका सञ्जीव कोशी र 24 वर्षीय रोशन प्रजापति, सूर्यविनायक नगरपालिका 7 कटुन्जेका 29 वर्षीय एलिस कुस्म र काठमाडौँ महानगरपालिका 16 शान्तिनगरका 31 वर्षीय रोजन महर्जनलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई असार 30 गते दिउँसो जिल्ला प्रहरी कार्यालय धुलीखेलबाट खटिएको टोलीले छापा हानेर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी कोमल शाहले जानकारी दिनुभएको छ। गोप्य सूचनाका आधारमा होटलमा अनलाइन मार्फत जुवा खेलाउने गतिविधि भइरहेको भन्ने जानकारी पाएपछि अनुसन्धानका लागि पुगेको प्रहरी टोलीले घटनास्थलबाट 18 थान मोबाइल फोन, 5 थान ल्यापटप र सट्टेबाजी सम्बन्धी विभिन्न सामग्रीहरू बरामद गरेको छ। उनीहरू रिसोर्टको कोठा भाडामा लिएर अनलाइन एप्स र वेबसाइट मार्फत खेलाडीहरूलाई व्यवस्थापन गर्ने काम गर्दै आएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका व्यक्तिहरू र बरामद सामग्री सहितको फोटो समेत सार्वजनिक गरेको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। लगानीका लागि आउने जोसुकैलाई पनि सहज र सरल माध्यमबाट लगानी गर्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। उहाँले लगानीकर्तालाई दुःख दिने कुरा सरकारले सोच्नै नसक्ने बताउनुभयो। उहाँले उत्पादित विद्युतको खपत र व्यापार गर्ने दायित्व सरकारको भएको पनि उल्लेख गर्नुभएको छ। यसका लागि निजी क्षेत्रलाई पनि सहभागी गराउन जरुरी रहेको उहाँले बताउनुभयो। जलविद्युत आयोजनाहरूको आइपिओ निष्कासन रोक्नु गलत भएको र धितोपत्र बोर्डले चाँडै सेयर निष्कासन गर्ने उहाँले बताउनुभयो। ऊर्जा क्षेत्र नेपालमा प्रकृतिले दिएको एउटा सम्पत्ति भएको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री देउवाले ग्रीन इनर्जीमा बढी जोड दिन पनि आग्रह गर्नुभयो। सभापति देउवाले नेपालको आर्थिक तथा सामाजिक विकासमा प्राप्त उपलब्धिको पछि देशले अगाडि बढाएको उदारवाद निजीकरणको नीति रहेको बताउनुभयो। यसको कार्यान्वयनका क्रममा कमजोरीको अन्त्य गरी निजी क्षेत्रलाई थप प्रोत्साहित गर्नुपर्ने उहाँले बताउनुभयो। निजी क्षेत्रबाट उत्पादन बढ्दै जानु खुसीको कुरा भएको उल्लेख गर्दै आज देशभित्र लोड सेडिङ नरहेको पनि उहाँले बताउनुभयो।
राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले देश झनै गरिबीको खाडलमा गइरहेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशमा गरिबी झनै बढिरहेको, खाद्य सङ्कट र बेरोजगारी पनि दिन प्रतिदिन बढिरहेको जिकिर गर्नुभयो। उहाँले पुँजीगत खर्च हुन नसकेको र आयात बढिरहेको उल्लेख गर्नुभयो। निर्यात दिनदिनै कम भइरहेको उहाँले बताउनुभयो। ऋणको भार थेग्न गाह्रो हुने स्थितिमा देश अगाडि बढिरहेको उहाँको भनाइ छ। कुनै महिना 1 अर्ब राजस्व बढी उठ्दैमा त्यसलाई आत्मरतिको विषय बनाएर प्रचार गरेर पनि देश बन्न नसक्ने उहाँले बताउनुभयो। सांसद शर्माले देश बनाउने कुरालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले ऊर्जा सम्बन्धी विधेयक ल्याउँदैमा नआत्तिन आग्रह गर्नुभएको छ। काठमाडौँमा इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। ऐन ल्याउनै नहुने भन्ने कुरा गलत भएको भन्दै ल्याइएको ऐनमा संशोधन र परिमार्जनसहित अगाडि बढ्न सकिने उहाँले बताउनु भएको छ। मुलुकको हित अनुकूल कानुन निर्माण हुने भन्दै आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएकाले तर्सिनुपर्ने र आत्तिनुपर्ने कारण नरहेको जिकिर गर्नुभयो। ऐन ल्याउनै नहुने भन्ने कुरा गलत भएको भन्दै ल्याइएको ऐनमा संशोधन र परिमार्जनसहित अगाडि बढ्न सकिने उहाँले बताउनुभयो। मुलुकको हित अनुकूल कानुन निर्माण हुने भन्दै आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएकाले नआत्तिन समेत समय उहाँले सबैलाई आग्रह गर्नुभयो। उहाँले आरसीओडी को समस्या रहेको स्वीकार गर्दै त्यसका लागि कमिटी नै गठन गरेर आरसीओडी पनि प्रोजेक्टको अवस्था हेरेर थपिदिने भन्ने निष्कर्ष निकालेको बताउनु भएको छ। भूमिको समस्याहरू छ भने कानुन परिमार्जन गरेर अगाडि बढ्न सकिने उहाँले बताउनु भएको छ। 25,500 को रोड म्यापलाई पछ्याउने हो भने पनि लाखौं मान्छेले यहीँ रोजगार प्राप्त गर्न सक्ने उहाँले बताउनुभयो। विकास समयको माग भएकाले कसैले रोकेर नरोकिने पनि उहाँले स्पष्ट पार्नुभयो। मन्त्री खड्काले ऊर्जा आयोजनाहरूको आइपिओ रोक्न कुनै आवश्यक नरहेको भन्दै संवाद मार्फत समाधान गर्न सकिने बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले वन सम्बन्धी ऐनलाई समय सापेक्ष बनाउँदै सरकारले काम अगाडि बढाइरहेको बताउनु भएको छ। काठमाडौँमा इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयलाई वन विकास विरोधी भनेर लाग्दै आएको आरोपहरूको समाधान केही हदसम्म गरेको बताउनुभयो। उहाँले विकासलाई सहजीकरण गर्दै मन्त्रालय अगाडि बढिरहेको बताउनु भएको छ। देशमा दिगो आर्थिक विकास निर्माणमा वन तथा वातावरण मन्त्रालयको भूमिका महत्त्वपूर्ण रहोस् भन्ने हिसाबले अहिलेको बजेटमा नीति र कार्यक्रममा पनि धेरै सुधार गर्दै आएको उहाँले बताउनुभयो। मन्त्री ठकुरीले जलविद्युत क्षेत्र नेपालको महत्त्वपूर्ण मेरुदण्डका रूपमा रहेको र यसको दिगो विकासका लागि सरकारले काम गरिरहेको बताउनुभयो। विद्युतको सम्भावनालाई मूर्त रूप दिन सक्नु भनेको आर्थिक समृद्धिको मूल आधार तयार पार्नु रहेको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले खोलाको लाइसेन्स एउटा व्यक्तिको झोलामा हाल्ने प्रवृत्तिको अन्त्य गर्न आग्रह गर्नुभएको छ। काठमाडौँमा इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जा क्षेत्रको विकास नगर्दा नेपाली जनताको लगानी डुब्ने मात्र नभई नेपालीहरूको सपना पूरा नहुने समेत बताउनुभयो। खोलाको लाइसेन्स लगानी गर्न सक्नेलाई दिएको हो वा नसक्नेलाई भन्ने बारेको हिसाब किताब पनि आफूले खोज्ने बताउनुभयो। एउटा व्यक्तिलाई योजनाहरूको लाइसेन्स थुपारिदिँदा अन्य ऊर्जा उत्पादन गर्न खोज्नेहरूले योजना नपाइरहेको उहाँले बताउनुभयो। आज दर्जनौं परियोजनाहरू एउटा विशेष कम्पनीको नाममा, व्यक्तिका नाममा दर्ता गराइएको र उनीहरूले लगानी नगरिरहेको परिस्थिति रहेको उहाँले बताउनुभयो। यो अवस्थाको अन्त्य गर्न छुट्टै नीति ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। उपमहासचिव शर्माले विद्युत खरिद गरेर देश समृद्ध बन्ने नभई विद्युतको खपतबाट मात्रै देश समृद्ध बन्ने बताउनुभयो। पूर्व मन्त्री एवं प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले ऊर्जा क्षेत्रको विकासका लागि वन सम्बन्धी नीतिलाई सहज बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा इपानको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वन मन्त्रालय संसारकै सबैभन्दा अररो मन्त्रालय भएको जिकिर गर्दै यो हुनै पर्ने बताउनु भएको छ। उहाँले त्यसलाई सहज बनाउने गरी अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। नेपालको विकासलाई अगाडि लैजाने हो भने वन मन्त्रालयसँग सम्बन्धित समस्याहरू सहजीकरण गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभयो। विज्ञ सल्लाहकार खरेलले नेपालको विकासमा सबैभन्दा महत्त्वपूर्ण ऊर्जा क्षेत्र रहेको बताउनु भएको छ। प्रसारण लाइन कि सरकारले बनाउने वा अर्को बाटो खोज्ने भन्ने बारेमा सोच्न जरुरी रहेको उहाँको बुझाइ छ। अहिले आएको विद्युत ऐन सही नरहेको पनि उहाँले बताउनुभयो।
रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी मृत्यु भएका व्यक्तिको शव शनाखत गर्न त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको फरेन्सिक विभागले प्रयास गरिरहेको छ। शव छेदविच्छेद अवस्थामा भएकाले शनाखत प्रक्रिया चुनौतीपूर्ण भएको फरेन्सिक विभाग चिकित्सक युजेन डोल्मा वालुङले बताउनु भएको छ। अहिलेसम्म बाढीका कारण मृत्यु भएको भनेर ल्याइएका 9वटा शव आएका छन्। डाक्टर वालुङले भन्नुभएको छ, तीमध्ये 4वटा शव मात्रै सग्लो खालका छन्, अरू सबै टुक्रा टुक्रा छन्। असार 25 गते बिहान 3 बजे आएको बाढीले बगाएका व्यक्तिको शवमध्ये धेरैको अवस्था यति बिग्रिएको छ, हेरेर पहिचान गर्न सम्भवै छैन। कसैको टाउको छैन, कसैको खुट्टा मात्रै छ। यस्तो अवस्थालाई चिकित्सकीय भाषामा म्याङ्गल्ड बडी भनेर भनिन्छ। फरेन्सिक विभागका अनुसार उच्च वेगको बाढीले शव छेद विच्छेद हुँदा शनाखत प्रक्रिया लम्बिएको हो। हालसम्म एकजनाको शव मात्र शनाखत हुन सकेको छ। उक्त शव धादिङमा भेटिएको थियो। त्यो शवमा विशिष्ट ट्याटु भएकाले पहिचान गर्न सहज भयो, डाक्टर वालुङले भन्नुभएको छ। चिकित्सकका अनुसार घटनामा मृत्युको कारण पत्ता लगाउन मात्रै पोस्टमार्टम गरिन्छ, तर यस्तो विपदमा शव पहिचानका लागि केही अन्य प्रक्रिया अपनाएर परीक्षण गरिन्छ। सबैभन्दा पहिला मृतकको उचाइ, तौल, शरीरमा भएको दाग वा ट्याटुका आधारमा शव पहिचान गरिन्छ। तर यसरी पत्ता नलागेमा मृतकको पहिचान खुलाउन 3 आधार हुन्छन्: फिङ्गरप्रिन्ट, डेन्टल एक्जामिनेसन र डिएनए परीक्षण। शरीर चिन्न नसकिने भएका कारण शनाखतका लागि डिएनए परीक्षण प्रक्रियामा फरेन्सिक विभाग जुटिरहेको जनाइएको छ। फरेन्सिक विभागले शवबाट हड्डी वा दाँतको नमुना सङ्कलन गरी डिएनए परीक्षणका लागि प्रयोगशालामा पठाउने प्रक्रिया अगाडि बढाएको उल्लेख छ। यस्तै मृतकका परिवारबाट पनि रगतको नमुना सङ्कलन गरी डिएनए प्रोफाइल म्याच गरिने बताइएको छ। विभागमा पुर्याइएका सबै शव रसुवा, धादिङ, नुवाकोट र चितवनमा भेटिएका थिए। मृतकका आफन्त भने शव फेला पारेर पहिचान हुने आस्थामा फरेन्सिक विभागमा सम्पर्क गरिरहेका छन्। डिएनए म्याचिङ भएपछि मात्रै शव सम्बन्धित परिवारलाई बुझाउने फरेन्सिक विभागको नीति रहेको छ। नेपाल बीमा प्राधिकरणको अध्यक्षमा नियुक्त शरद ओझाको योग्यतामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान तीव्र बनाएको सूचना चुहिएपछि सरकारले त्यसमाथि छानबिन गर्न समिति बनाएको खुलासा भएको छ। मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै ओझामाथि जाँचबुझ गर्न समिति गठनको प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सम्बद्ध उच्च स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री ओलीले समिति गठनको प्रस्ताव ल्याउन साथ गृहमन्त्री रमेश लेखकले त्यसको प्रतिवाद गर्नुभएको थियो। अदालतमा मुद्दा परेको र अख्तियारले समेत अनुसन्धान गरिरहेको विषयमा फेरि सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन गर्दा उचित नहुने भन्दै गृहमन्त्री लेखकले अहिले त्यसलाई रोक्नुपर्ने सुझाव दिनुभएको थियो। त्यसपछि प्रधानमन्त्री ओलीले समिति गठन नगरी अनुसन्धानको दायरा बढ्ने र त्यो मन्त्री स्तरसम्म पुग्ने बताएपछि गृहमन्त्री मौन बस्नुभयो। त्यसपछि प्रधानमन्त्रीको प्रस्तावमा समिति गठनको निर्णय भएको हो। जाँचबुझ समिति गठनसँगै ओझा निलम्बनमा परेपछि सरकारले अर्थ मन्त्रालयका सहसचिव सेवन्तक पोखरेललाई बीमा प्राधिकरणको अध्यक्षको हैसियतले काम गर्ने जिम्मेवारी तोकेको छ। मन्त्रीपरिषद बैठकले ओझाको योग्यताको कागजातमाथि अध्ययन गर्न उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। उक्त समितिमा कपिलदेव ओली र जीवन प्रकाश सेटौला सदस्य रहेका छन्। अमेरिकामा भएको कार दुर्घटनामा दुईजना नेपाली युवाको मृत्यु भएको छ। लुजियाना टेक विश्वविद्यालयमा अध्ययनरत 22 वर्षीय राजन यादव र 20 वर्षीय रोजिन ओलीको कार दुर्घटनामा मृत्यु भएको हो। दुवैजना नेपालका नागरिक रहेको भनिए पनि उनीहरूको नेपालको ठेगाना खुलेको छैन। लुजियाना राज्य प्रहरीलाई उद्धृत गर्दै स्थानीय एक अनलाइनले लेखेको समाचार अनुसार असार 29 गते राति करिब 9 बजे भएको कार दुर्घटनामा उनीहरूको मृत्यु भएको हो। अर्को एक अनलाइन myarklamis.com ले पनि दुर्घटनामा दुई नेपाली विद्यार्थीको मृत्यु भएको समाचार लेखेको छ, तर त्यसमा पनि उनीहरूको नेपालको ठेगाना उल्लेख छैन। प्रहरीका अनुसार कार यादवले चलाइरहेका थिए। सो कारमा ओलीसहित अरू दुईजना पनि थिए। भारी वर्षा भइरहेका बेला सो कार सडकमा चिप्लिएर रुखमा ठोकिएको र त्यसपछि आगो लागेको थियो। प्रहरीका अनुसार यादव र ओलीको घटनास्थलमै मृत्यु भएको थियो। कारमा सवार अन्य दुईजना भने घाइते भएका र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको जनाएको छ। यसैबीच लुजियाना टेक विश्वविद्यालयले घटनापछि शोक विज्ञप्ति जारी गर्दै दिवंगत विद्यार्थीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ, तर त्यसमा मृतक विद्यार्थीहरूको नाम ठेगाना भने उल्लेख छैन। विश्वविद्यालयका अध्यक्ष जिम हेन्डरसनले घटनाबारे जानकारी दिँदै फेसबुकमा लेखेका छन्, हामीले हेरचाहलाई मूल्यवान आदर्शको रूपमा अँगालेका छौँ। सधैँ एकअर्काको हेरचाह गरिरहनुहोस्। विश्वविद्यालयका अनुसार विद्यार्थीहरूलाई परामर्श सेवा पनि उपलब्ध गराइएको छ।
अविरल वर्षासँगै आएको बाढी र पहिरोले अवरुद्ध भएको बीपी राजमार्ग सञ्चालनमा आएको छ। राजमार्गका 8 ठाउँमा आएको बाढी र पहिरो हटाएर सडक सञ्चालन गरिएको इलाका प्रहरी कार्यालय मंगलटारका प्रमुख ईश्वर कार्कीले जानकारी दिनुभयो। सोमबार राति आएको वर्षाका कारण रोशी 9 पिन्थलीवेशी, मंगलटार बिरुवा डाँडामा रहेको फेदी खोला र साङ खोला, रोशी 11 कालढुङ्गा, रोशीकै 11 र 12 को सिमानाको माम्ती खोलामा आएको लेदो हटाएर सडक सञ्चालन गरिएको छ। सडक विभाग र निर्माण कम्पनी एवं निर्माण सेवाको सहयोगमा राजमार्ग खुलाइएको कार्कीले जानकारी दिनुभयो। त्यस्तै रोशीकै पिप्लीमा आएको पहिरो, पानीतारी नजिक झरेको पहिरो पनि हटाइएको छ। काभ्रे र सिन्धुलीको सिमाना बर्खे खोलामा आएको बाढीले बिगारेको सडक पनि मर्मत गरिएको छ। राजमार्ग सोमबार राति 8 बजेदेखि अवरुद्ध भएको थियो। दैनिक जसो सडक अवरुद्ध हुन थालेपछि यात्रुले शास्ति भोगिरहेका छन्। यसअघि पनि बीपी राजमार्ग अन्तर्गत विभिन्न ठाउँमा सडक अवरुद्ध भइरहेको छ। सडक अवरुद्ध भएपछि सुरक्षाका लागि काभ्रे र सिन्धुली प्रहरीले सवारी साधन होल्ड गरेको थियो। अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको चाँदी घटेको छ। अघिल्लो दिन प्रति तोला 2315 रुपियाँ रहेको चाँदी आज 40 रुपियाँ घटेर 2275 रुपियाँमा झरेको छ। चाँदीको मूल्य घट्दा सुन स्थिर रहेको छ। प्रति तोला 1,93,300 रुपियाँमा सुनको कारोबार भइरहेको जनाइएको छ। धरहरा अब बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सञ्चालन हुने भएको छ। साउन 1 गतिबाट धरहरा खुल्ने समयावधि थप हुने भएको हो। सार्वजनिक बिदाको दिन पनि अब धरहरा चढ्न पाइने मन्त्रालयका प्रवक्ता नारायण मैनालीले जानकारी दिनुभयो। धरहरा अहिले दैनिक बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म खुल्ला गरिएको छ। सरकारले दिने सार्वजनिक बिदाको दिन यो बन्द हुन्छ भने शनिबार दिने साप्ताहिक बिदाको सट्टा बुधबार धरहरा बन्द हुनेछ। अब बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म दुई सिफ्टमा धरहरा सञ्चालन गर्दैछौँ। धरहरा घुम्न चाहनेहरूका लागि सार्वजनिक बिदाको दिन पनि अब खुल्ला रहनेछ, मन्त्रालयका प्रवक्ता मैनालीले भन्नुभएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि असोज 3 गतेबाट परीक्षणका लागि खुल्ला गरिएको थियो। गत मक्सिर 9 गतेदेखि सर्वसाधारणका लागि शुल्कसहित धरहरा खुल्ला गरिएको थियो। सर्वसाधारण नागरिकले धरहरा खुल्ने समय कम भएको भन्दै गुनासो गर्दै आएका थिए भने सार्वजनिक बिदाको दिन बन्द नगर्न सुझाव दिएका थिए। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकको सुझावलाई ध्यान दिँदै धरहरा सञ्चालनको अवधि बढोस् भन्ने नागरिकको चाहना अनुसार तयारी गर्न भनेपछि मन्त्रालयले सोही अनुसार दुई सिफ्टमा सञ्चालन गर्न लागेको छ। भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणपछि सशुल्क सञ्चालन गरिएको 7 महिनाको अवधिमा टिकट बिक्रीबाट 4,33,93,650 रुपैयाँ राजस्व सङ्कलन भएको शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवासले जनाएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवास अन्तर्गत धरहरा सञ्चालन हुँदै आएको छ। धरहरा सञ्चालन भएको एक अवधिमा 2,37,065 जनाले धरहरा अवलोकन गरेका छन्। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सशुल्क धरहरा सञ्चालनमा छ। यसैबीच झापाको दमकमा रहेको व्यापारिक कम्प्लेक्स साउनको 1 गतेबाट सर्वसाधारणका लागि खुल्ला रहने भएको छ। शहरी विकास मन्त्रालयले अहिले परीक्षणका रूपमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन ल्याउन लागेको हो। 100 मिटर अग्लो यो कम्प्लेक्स 18औं तलाको छ। 72 मिटर उचाइ कङ्क्रिट संरचनामा बनेको छ भने 28 मिटरमा मेटल फ्रेमको टावर छ। यो धरहराभन्दा अग्लो हो। साउन 1 गतेबाट मन्त्रालयका काम पेपरलेस हुने पनि बताइएको छ। शहरी विकास मन्त्रालयले साउनको 1 गतेबाट मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याउने भएको छ, जसबाट साउन 1 गतेबाट मन्त्रालयका विभिन्न कामहरू पेपरलेस हुने जनाइएको छ। देशभरका 77वटै जिल्लाहरू पूर्ण खोप घोषणा भएका छन्। काठमाडौँ, नुवाकोट, रसुवा, सुनसरी, डोल्पा र कैलाली जिल्लाहरू पूर्ण खोप घोषणा भएसँगै देशभरका सबै 77 जिल्लाहरू पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएका हुन्। नेपालमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने कार्य करिब 2 दशक अघिदेखि सुरु गरिएको थियो। सोमबार एकैपटक 6वटा जिल्ला पूर्ण खोप घोषणा भएसँगै देशका सबै जिल्लाहरू पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा भएका हुन्। परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा हुनुले स्वास्थ्य कर्मीहरू एवं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको समर्पण, स्थानीय जनप्रतिनिधिहरूको नेतृत्व एवं अपनत्व, अभिभावकहरूको विश्वास र समुदायको सहकार्यलाई दर्शाउने बताउनुभयो। हरेक वर्ष घर दैलो कार्यक्रम गरी खोज र खोप
अभियान अन्तर्गत 2 वर्ष मुनिका बालबालिकाहरूले 15 महिनाको उमेरभित्र लगाउनु पर्ने सबै खोपहरूको पूर्ण मात्रा पाए नपाएको पहिचान गरिन्छ। त्यस्तै खोप लगाउन छुट भएका बालबालिकाहरूलाई सबै खोपहरूको पूर्ण मात्रा पाएको सुनिश्चित गर्दै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिन्छ। जन्मेदेखि 15 महिनासम्मका बालबालिकाहरूलाई नै 9 प्रकारका खोप दिइने गरिन्छ। ती 9 प्रकारका खोप 7 पटकमा 18 मात्रा खोप लगाउने गरिन्छ। ती 9 प्रकारका खोप विभिन्न 13वटा रोग विरुद्ध लगाइन्छ। बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा केवल घोषणा मात्र नभएर बालबालिकाको स्वास्थ्य सुरक्षाका लागि गरिएको एउटा महत्त्वपूर्ण कदम भएको बताउनुभयो। अहिले मध्य प्रदेशले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेको छ। अन्य प्रदेशहरूले पनि घोषणाको तयारी थालिरहेका छन्। पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणाको सफलता प्राप्त गर्नमा गावी, युनिसेफ, विश्व स्वास्थ्य संगठन, वाटर एड लगायतका साझेदार संस्थाहरूको सहयोग रहेको प्रमुख डाक्टर गौतमले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको काम अहिले तीव्र गतिमा भइरहेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग छिचोलिएपछि कामले गति लिएको हो। अहिलेसम्म सुरुङ मार्गको 57% भौतिक प्रगति र 51% वित्तीय पूरा भएको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयका इन्जिनियर सविता गेवालीले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले मुख्य टनेल भुइँ भागको 1089 मिटर ढलान इन्भर्ट निर्माण सकिएको छ। दायाँ बायाँ लेपन लाइनिङको 834 मिटरमा काम सकिएको इन्जिनियर गेवालीले बताउनुभयो। उहाँका अनुसार अहिले सुरुङ मार्गभित्र 292 मिटरमा लाइनिङको काम भइरहेको छ। सुरुङ मार्गको 3वटा बाइपास मध्ये पहिलो 151 मिटर, दोस्रो 161 मिटर र तेस्रो बाइपास 130 मिटर छ। अहिले पहिलो बाइपासमा इन्भर्टको काम 145 मिटर र 124 मिटर लाइनिङको काम सकिसकेको छ। सुरुङ मार्गको तेस्रो बाइपासमा इन्भर्टको काम 125 मिटर र लाइनिङको काम 30 मिटर भइसकेको छ। दुई लेनको मुख्य सुरुङमा मार्ग 1089 मिटर लम्बाइको हुनेछ भने चौडाइ 10.5 मिटर र उचाइ करिब 7 मिटर रहनेछ। इन्भर्ट र लाइनिङको काम सकिएपछि 1-2 महिनापछि लाइटिङ, सञ्चार तथा सुरक्षा उपकरण जडानको काम सुरु गरिने आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनु भएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुभएको छ। बेइजिङमा भएको भेटवार्ताबारे जयशंकरले सामाजिक सञ्जाल एक्समा जानकारी दिनुभएको छ। मैले हाम्रो भारत र चीनको द्विपक्षीय सम्बन्धका हालैका दिनमा भएका विकासक्रमबारे सी जिनपिङलाई जानकारी गराएँ। उहाँले लेख्नु भएको छ, यस सम्बन्धमा हाम्रा नेताहरूको मार्गदर्शनलाई हामी अत्यन्त महत्त्वपूर्ण ठान्छौँ, उहाँको भनाइ छ। जयशंकर साङ्घाई सहयोग संगठन एससीओको सम्मेलनमा सहभागी हुन चीन पुग्नु भएको। यसअघि सोमबार उहाँले चिनिया विदेश मन्त्री वाङ यीसँग पनि भेटवार्ता गर्नुभएको थियो। चिनिया समकक्षीसँग भेटवार्तापछि एस जयशंकरले भारत चीन बीचको द्विपक्षीय सम्बन्ध तथा सीमा सम्बन्धी विषयहरूमा छलफल भएको बताउनु भएको थियो। पूर्वी लद्दाखको वास्तविक नियन्त्रण रेखा एलएसी क्षेत्रमा सन् 2020मा उत्पन्न सैन्य तनाव र त्यसपछि दुई देशबीचको सम्बन्धमा आएको चिसोपनापछिको यो जयशंकरको पहिलो चीन भ्रमण हो। उत्तर एटलान्टिक सन्धि संगठन नाटोमा साझेदार देश र युक्रेन बीच अमेरिकाबाट हतियार आपूर्तिका लागि नयाँ सम्झौता भएको छ। मिडिया रिपोर्ट अनुसार यसै सम्झौता अनुसार अमेरिकाले युक्रेनलाई अत्याधुनिक हतियार सहित 20 करोड डलर बराबरको सहायता प्याकेज पठाउनेछ। यो सहायता प्याकेजमा प्याट्रियट मिसाइल प्रणाली र मध्यम दूरीका रकेटहरू समावेश हुनेछन्। यद्यपि यी हतियारबारे अन्तिम निर्णय हुन भने बाँकी रहेको उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत बिहिबार नै अमेरिकाले नाटो मार्फत युक्रेनलाई हतियार पठाउने र त्यसको सम्पूर्ण खर्च नाटोले बेहोर्ने बताउनु भएको थियो। नाटो एक अन्तर्राष्ट्रिय सैन्य गठबन्धन हो। अमेरिका स्वयं नाटोको सदस्य हो। सन् 2025 सम्म नाटोका 32 सदस्य राष्ट्र छन्। यसको उद्देश्य सदस्य राष्ट्रहरूको सामूहिक सुरक्षाको सुनिश्चितता गर्नु र बाह्य आक्रमणबाट रक्षा गर्नु हो। अमेरिकाले नाटोले गर्ने खर्चको 66% हिस्सा बेहोर्छ। ट्रम्पले प्रेसिडेन्सियल ड्रडाउन अथोरिटी अन्तर्गत युक्रेनलाई हतियार पठाउने अनुमति दिनुभयो। यो एउटा कानुनी प्रक्रिया हो। यसबाट राष्ट्रपतिको अधिकार अन्तर्गत आपतकालीन अवस्थामा अमेरिकी भण्डारणबाट सिधै हतियार पठाउन अनुमति हुन्छ। यसअघि ट्रम्प नेतृत्वको वर्तमान सरकारले पूर्व राष्ट्रपति जो बाइडेनद्वारा स्वीकृत हतियार मात्र युक्रेनलाई पठाएको थियो। पहिले अमेरिकाले सिधै युक्रेनलाई हतियार पठाउँथ्यो, तर अब यो प्रक्रिया नाटो मार्फत हुने ट्रम्पले बताउनुभयो। ट्रम्पले भन्नुभएको छ, हामी नाटोलाई हतियार दिनेछौँ, नाटोले यसको सम्पूर्ण रकम तिर्नेछ, त्यसपछि नाटोले युक्रेनलाई ती हतियार दिनेछ, उहाँको भनाइरहेको छ।
यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 50 दिनभित्र शान्ति सम्झौता नभई रुसमाथि कडा आर्थिक प्रतिबन्ध लगाउने चेतावनी दिनुभएको छ। युक्रेनलाई थप उन्नत हतियार आपूर्ति गर्ने घोषणा गर्दै ट्रम्पले रुस विरुद्ध यस्तो चेतावनी दिनुभयो। नाटो महासचिव मार्क रुटेसँग ओभल अफिसमा भएको भेटवार्ताका क्रममा ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनप्रति निराशा व्यक्त गर्दै युक्रेनलाई बिलियन डलर बराबरका अमेरिकी हतियार उपलब्ध गराउने बताउनुभयो। यसमा पेट्रियट एयर डिफेन्स मिसाइल जस्ता अत्यावश्यक प्रणाली समावेश हुने उहाँको भनाइ छ। यदि पुटिनले 50 दिनभित्र शान्ति सम्झौतामा हस्ताक्षर नगरेमा रुसी सामानमा 100% महसुल र रुससँग व्यापार गर्ने तेस्रो मुलुकहरूमाथि समेत प्रतिबन्ध लगाइने ट्रम्पको चेतावनी छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ट्रम्पको समर्थनप्रति आभार व्यक्त गर्दै संयुक्त रूपमा अमेरिकी हतियार उत्पादन तथा युक्रेनी आकाश प्रतिरक्षा बलियो बनाउने चर्चा भएको बताएका हुन्। नाटो प्रमुख रुटेले ट्रम्पको निर्णयलाई ऐतिहासिक बताउँदै पुटिनलाई अब गम्भीर बन्न सल्लाह दिएका छन्। यससँगै युक्रेनलाई जर्मनी, बेलायत लगायत मुलुकले पनि हतियार आपूर्तिमा सहयोग गर्ने घोषणा गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका मिडफिल्डर लकेन लिम्बुले कम्बोडियाको फुटबल लिग खेल्ने भएका छन्। कम्बोडियाको केरिवोङ सोक सेन चेई एफसीले मिडफिल्डर लकेनलाई लिगका लागि अनुबन्धन गरेको जनाएको छ। सिङ्गापुरमा हुर्किएका 22 वर्षीय लकेनले इन्डियन लिगमा दिल्ली एफसीबाट खेलिसकेका छन्, जहाँ उनले केही खेलमा कप्तानी समेत गरेका थिए। यस्तै नेपाल सुपर लिग एनएसएलको दोस्रो सिजनमा लकेनले झापा एफसीको कप्तानी नै सम्हालेका थिए। लकेन वर्तमान समयमा नेपाली फुटबलमा उत्कृष्ट मिडफिल्डर मध्ये मानिन्छन्। छोटो समयमै राष्ट्रिय टिममा स्थान बनाएका लकेन पछिल्लो 2 वर्ष लगातार राष्ट्रिय टिममा छन्। केरिङ वङमा अनुबन्ध भएपछि लकेनले खुसी व्यक्त गर्दै आफ्नो अनुभव टिमका लागि प्रयोग गर्ने बताएका छन्। केरिवङको प्रतिनिधित्व गर्नु मेरा लागि ठूलो सम्मानको कुरा हो। म नेपाल र भारतमा 4 वर्षदेखि व्यावसायिक फुटबल खेलिसकेको छु, जसमा मैले बलिया टिमसँग पनि खेलेको छु। त्यो अनुभवलाई अब क्याम्बोडियामा प्रयोग गर्न उत्साहित छु, उनले भनेका छन्। कम्बोडियाको शीर्ष डिभिजनको लिग कम्बोडियन प्रिमियर लिगको नयाँ सिजन आउने अगस्तमा सुरु हुँदैछ, जहाँ केरिभोङ सहित 11 क्लबले प्रतिस्पर्धा गर्नेछन्। केरिभोङले लकेन बाहेक क्यानाडाका कायल डेगेलमन र उज्बेकिस्तानका सोखरुखवेक खोल्तामातोभलाई विदेशी खेलाडी कोटामा अनुबन्ध गरिसकेको छ। लकेनले नेपालमा 3 स्टार क्लबबाट लिग खेलेका थिए। जमैकाको किङस्टनमा सम्पन्न तेस्रो तथा अन्तिम टेस्टमा वेस्ट इन्डिज 27 रनमै समेटिँदा अस्ट्रेलियाले 3 दिनमै खेल समाप्त गर्दै श्रृङ्खला जितेको छ। यो टेस्ट क्रिकेट इतिहासको दोस्रो सबैभन्दा कम रन हो भने वेस्ट इन्डिजले आफ्नो इतिहासमा बनाएको सबैभन्दा कम रन हो। अस्ट्रेलियाका 23 बलर मिचेल स्टार्कले 15 बलमै 5 विकेट लिँदै टेस्ट इतिहासमै सबैभन्दा छिटो 5-4 को कीर्तिमान बनाएका छन्। उनले कुल 6 विकेट लिएर आफ्नो 100औं टेस्टमा उत्कृष्ट प्रदर्शन गरे। यसै खेलमा उनले 400 विकेटको उपलब्धि पनि हासिल गरेका छन्। वेस्ट इन्डिजले 2 इनिङ्समा जम्मा 170 रन मात्रै जोड्यो, जुन उनीहरूको 2 इनिङ्सको सबैभन्दा थोरै रन थियो। दोस्रो इनिङ्स 14.3 ओभरमा समाप्त भयो, जुन टेस्ट इतिहासको तेस्रो सबैभन्दा छोटो इनिङ्स बनेको छ। इनिङ्समा वेस्ट इन्डिजका 7 ब्याट्सम्यान डकमा आउट भएपछि यो टेस्ट इतिहासमै पहिलो पटक हो। स्टार्कले पहिलो ओभरमै 3 विकेट लिँदै इरफान पठानपछि त्यो सफलता पाउने दोस्रो बलर बने। वेस्ट इन्डिजको शीर्ष 6 ब्याटरले जम्मा 6 रन मात्रै जोडे, जुन टेस्ट इतिहासको सबभन्दा कम रहेको छ। अस्ट्रेलियाका स्कट बोलान्डले पनि ह्याट्रिक गर्दै टेस्ट क्रिकेटमा ह्याट्रिक गर्ने 10औं अस्ट्रेलियन बलर बनेका छन्। 4वटै इनिङ्स समाप्त हुन जम्मा 1045 बल फ्याँकिएको यो टेस्ट 1910 यता बलको हिसाबले सबैभन्दा छोटो टेस्टमध्ये एक हो। खेलमा कसैले पनि अर्धशतक बनाउन सकेनन्। स्टिभ स्मिथको 48 रन सबैभन्दा धेरै व्यक्तिगत रन हो। यो टेस्ट क्रिकेटको इतिहासमा 8औं पटक कुनै पनि ब्याट्सम्यानले अर्धशतक बनाउन नसकेको खेल हो। वेस्ट इन्डिजका लागि पनि यो हार ऐतिहासिक रूपमा लज्जास्पद बनेको उल्लेख छ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।